आज हामी नेपाली द्विभाषी कोष परम्परा र यसको विकास सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। कुनै कुनै दुई भाषामा शब्द र अर्थ दिइएको कोषलाई द्विभाषी कोष भनिन्छ। कुनै दुई भाषामा शब्द र अर्थ दिइएको कोषलाई द्विभाषी कोष भनिन्छ। नेपाली कोष निर्माण परम्परामा द्विभाषी कोष परम्परा प्रारम्भ गर्ने व्यक्ति ए टर्नबुल हुन्। ए टर्नबुल, विदेशी विद्वान ए टर्नबुलले नेपाली भाषामा द्विभाषी कोष परम्पराको प्रारम्भ गरेका थिए। हामीलाई अब्जेक्टिभमा पनि सोध्न सक्छ, द्विभाषी कोष परम्पराको प्रारम्भ गर्ने व्यक्ति तलका मध्ये को हुन् भनेर सोध्न सक्छ। द्विभाषी कोष परम्पराको प्रारम्भ गर्ने व्यक्ति ए टर्नबुल हुन्। यिनले दार्जिलिङका नेपाली मूलका पादरी गङ्गाप्रसाद प्रधानको सहयोग लिई नेपाली व्याकरण र शब्दावली नामक नेपाली अङ्ग्रेजी शब्दकोश निर्माण गरेका थिए। यिनले लेखेको व्याकरणको नाम नेपाली व्याकरण र शब्दावली। नेपाली ए टर्नबुलले नेपाली व्याकरण र शब्दावली नामक शब्दकोश निर्माण गरेर नेपाली कोष लेखन परम्परामा द्विभाषी कोषको प्रारम्भ गरेका हुन् 1887मा। अब टर्नबुल लगायत नेपालीहरूले पनि यो द्विभाषी कोष परम्परालाई अगाडि बढाउनको लागि उल्लेख्य भूमिका निर्वाह गरेका छन्। तीमध्ये केही कोषकार र तिनीद्वारा लेखिएका कोषका नामहरू यस प्रकार छन्। गङ्गाधर शास्त्री द्रविड, गङ्गाधर शास्त्री द्रविडले चाहिँ अङ्ग्रेजी नेपाली शब्दकोश 1961मा लेखेका थिए। गङ्गाधर शास्त्रीले चाहिँ अङ्ग्रेजी नेपाली शब्दकोश 1961मा। त्यस्तै पुष्कर शमशेर जबराले अङ्ग्रेजी नेपाली शब्दकोश 1993मा, पुष्कर शमशेर जबराले 1993मा अङ्ग्रेजी नेपाली शब्दकोश लेखेका थिए। त्यस्तै गरी कृष्णप्रसाद ढुङ्गानाले संक्षिप्त नेपाली शब्दकोश, नेपाली हिन्दी शब्दकोश 2019 सालमा संक्षिप्त नेपाली हिन्दी शब्दकोश लेखेका थिए कृष्णप्रसाद ढुङ्गानाले। त्यस्तै गरी कृष्ण प्रकाश श्रेष्ठले नेपाली रुसी शब्दकोश 2032 सालमा नेपाली रुसी शब्दकोश लेखेका थिए। त्यस्तै गरी नरेन्द्र मणि आदिले नेपाली साझा संक्षिप्त शब्दकोश 2033मा लेखेका थिए। त्यस्तै गरेर कुलचन्द्र गौतमले संस्कृत नेपाली शब्दकोश 2054 सालमा लेखेका थिए। त्यस्तै गरेर चुडामणि गौतमले अङ्ग्रेजी नेपाली शब्दकोश 2059मा लेखेका थिए। त्यस्तै द्विभाषी कोष लेखन परम्परामा माथि उल्लेखित व्यक्तिहरूको चाहिँ उल्लेख्य योगदान रहेको पाइन्छ। द्विभाषी कोष परम्पराका केही विशेषताहरू पनि रहेका छन्। ती विशेषताहरू एक नम्बरमा शैक्षणिक प्रयोजनका साथै अन्य प्रयोजनले समेत अथवा अन्य प्रयोजन समेत राखी द्विभाषी कोष निर्माण गरिएको। यो चाहिँ शैक्षिक प्रयोजन लगायत अन्य प्रयोजनलाई पनि समेटिनु चाहिँ एउटा विशेषता भयो। दुई भाषिक कोष परम्पराको एउटा पहिलो विशेषतामा चाहिँ शैक्षणिक प्रयोजनका साथै अन्य प्रयोजन समेत राखी द्विभाषी कोष निर्माण गरिएको। दोस्रो नम्बरमा टर्नरको कोष आधुनिक कोष निर्माणको सिद्धान्त अनुरूप तयार भएकोले यसलाई आधिकारिक र प्रतिनिधिमूलक कोष पनि मानिन्छ। यसै समयमा चाहिँ आधिकारिक र प्रतिनिधिमूलक कोषहरू निर्माण गर्न थालिएको। दोस्रो विशेषता आधिकारिक र प्रतिनिधिमूलक कोष तयार पार्न थालिएको। अर्को तेस्रो नम्बरमा आधुनिक कोष निर्माणको परम्परा सुरु हुन थालेको। आधुनिक कोष निर्माणको परम्परा सुरु हुन थालेको। हामीले तिनवटा गराइसक्यौँ है। अब चौथो नम्बरमा अङ्ग्रेजी नेपाली भाषाका शब्दकोश, विशेष गरेर अङ्ग्रेजी नेपाली भाषाका शब्दकोश लेखिन थालिएको। त्यसपछि अर्कोमा चाहिँ अङ्ग्रेजी नेपाली लगायत केही छिटफुट रूपमा रुसी, जापानी, लगायतका शब्दकोशहरू पनि तयार लगायतका भाषामा शब्दकोश पनि तयार पारिएको। त्यस्तै गरेर चारवटा जति भइहाल्यो है हाम्रो चारवटा। अनि प्राविधिक शब्दको अङ्ग्रेजी नेपाली शब्दकोश पनि यतिखेर लेखिएको पाइन्छ। पुण्यप्रसाद आलेले प्राविधिक शब्दको अङ्ग्रेजी नेपाली शब्दकोश 2034मा लेखेका थिए। यो सँगै यो द्विभाषिक कोष परम्परामा चाहिँ प्राविधिक शब्दको सम्बन्धी शब्दकोश पनि तयार पारिएको पाइन्छ। यसरी पाँचवटा विशेषताहरू भयो द्विभाषिक कोष परम्पराको। अब हामी नेपाली एकभाषी कोष परम्पराको बारेमा पनि छलफल गर्छौँ। नेपाली एकभाषी कोषको प्रारम्भकर्ता युवा कवि मोतीराम भट्ट हुन्। युवा कवि मोतीराम भट्टले विक्रम सम्वत 1945तिर लेखेको उखानको बखान, जान्ने कथाहरूको सङ्ग्रह, अनुप्रास मञ्जरी, शब्द सङ्ग्रह प्रकरण जस्ता कविताको सरजाम जस्ता कृतिहरू आधुनिक नेपाली कोषका प्रारूप हुन्। उनले लेखेका यी कृतिहरूले आधुनिक नेपाली शब्दकोशमा उल्लेख्य भूमिका निर्वाह गरेको पाइन्छ। शिखरनाथ सुवेदीको शिखरनाथ भाष्य, पादरी शिखरनाथ भाष्य, त्यस्तै पादरी गङ्गाप्रसाद प्रधानको नेपाली उखानको पुस्तक 1965, हरिहर आदिको चिन्हसूचक परिभाषा 1965, शिखरनाथको थरगोत्र परवावली 1985 आदि कृतिहरू नेपाली भाषा नेपाली एकभाषी कोषको आधारशिला वा जग हुन्। यही जग वा आधारशिलामा उभिएर चक्रपाणी चालिसेले लेखेको नेपाली शब्दकोश नेपाली बगली कोष 1998 नेपाली एकभाषी कोषको व्यवस्थित रचना हो। यहाँभन्दा अगाडि मोतीराम भट्टले लेखे, शिखरनाथ सुवेदीले लेखे, अनि गङ्गाप्रसाद पादरीले लेखे। यिनीहरूले लेखेका कृतिहरू शिखरनाथ सुवेदीले लेखे। यिनीहरूले लेखेका थुप्रै कविता के अरे सरी थुप्रै शब्दकोशहरू छन्, तर ती शब्दकोशहरूमा चाहिँ त्यस्तो आधुनिकताका झिल्का झिल्की पूर्ण रूपमा प्राप्त गर्न नसकेको कारणले गर्दा यो चक्रपाणी चालिसेले 1998मा लेखेको बगली कोष नामक शब्दकोशबाट नेपाली साहित्यमा औपचारिक रूपमा यो एकभाषी कोष लेखन परम्पराको सुरुवात भएको हो। यसरी सुरुवात भएको एकभाषी कोष परम्परामा रहेर एकभाषी कोष परम्परालाई पनि विभिन्न चरणमा विभाजन गरिएको छ। प्रथम चरण, द्वितीय चरण, तृतीय चरण गरेर विभिन्न चरणमा विभाजन गरिएको छ। र यसमा पहिलो चरण 1998देखि 2018सम्मको समयलाई चाहिँ एकभाषी नेपाली शब्दकोश लेखनको पहिलो चरण मानिन्छ। त्यस्तै गरी 2019देखि 2039सम्मको समय अवधिलाई नेपाली कोष लेखन परम्परामा दोस्रो चरण भनेर चिनिन्छ। त्यस्तै गरेर 2040 सालदेखि हालसम्मको समय अवधिलाई चाहिँ नेपाली शब्दकोश लेखनको तेस्रो चरण मानिन्छ। त्यस्तै गरेर अब प्रथम चरणको बारेमा हामी छलफल गर्छौँ। एकभाषी कोष परम्पराको प्रथम चरण चक्रपाणी चालिसेले लेखेको बगली कोष 1998 को प्रकाशनसँगै आधुनिक नेपाली एकभाषी कोष परम्पराको प्रथम चरण प्रारम्भ हुन्छ। यस चरणमा प्रकाशित केही एकभाषी कोषको परम्परालाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। यस समयका कोषकारहरू चक्रपाणी चालिसे, पुष्कर शमशेर जबरा, रामचन्द्र ढुङ्गाना, पारसमणि प्रधान, सरोज कुमार शाक्य, रत्नाकर देवकोटा, अर्जुनदेव भट्ट र भीमदेव भट्ट लगायतका व्यक्तिहरूले चाहिँ नेपाली शब्दकोश लेखनको आधुनिक कालको पनि प्रारम्भिक चरणमा चाहिँ उल्लेख्य योगदान पुर्याएको पाइन्छ। र यस चरणमा रहेका केही विशेषताहरू सम्झौँ। एक नम्बरमा यस चरणमा प्रकाशित विशेषताहरू लघु आकारका छन्।
यस चरणमा प्रकाशित विशेष के अरे शब्दकोशहरू लघु आकारका छन्। नेपाली बगली कोशलाई यस चरणको प्रतिनिधि कोश मान्ने गरिन्छ। त्यस्तै गरी अर्को छ कोशमा वर्णानुक्रम र कोश वर्णानुक्रममा आधारित हुनु। त्यस्तै गरेर धेरैजसो कोशहरू उखान टुक्कासँग र ज्ञान रश्मि जस्ता कोश उद्धरणसँग सम्बन्धित छन्। उद्धरणसँग सम्बन्धित पनि कोश लेख्न थालिएको। कोशीय प्रविष्टिको उद्देश्य भाषामा ह्रस्व दीर्घ सरी भाषामा शीर्ष शब्द, व्याकरणात्मक सूचना र उद्धरणसँग सम्बन्धित रहेको। त्यसपछि कोशीय प्रविष्टिको उद्देश्य भागमा शीर्ष शब्द र व्याकरणात्मक सूचना र विधेय भागमा अर्थविधान दिइएको। अनि व्युत्पत्ति शब्द, शब्दस्रोत, प्रयोग, उदाहरण, बीजक, विवृत्ति, प्रतिनिर्देश जस्ता सूचनाहरू पनि यसै अवधिका शब्दकोशमा लेख्न थालिएको। ह्रस्व दीर्घ, पञ्चम वर्ण, चन्द्रबिन्दु, शिरबिन्दु, स स स को प्रयोग आदि जस्ता कुराहरूमा विविधता र अनियमितता रहेको पनि पाइन्छ। यति भइसकेपछि हामी आधुनिक नेपाली कोशको पहिलो चरणको बारेमा छलफल गऱ्यौँ। हवस् त, धन्यवाद।